नमस्ते, गुड इभिनिङ। र आज चाहिँ हामी बुढाबुढी र हाम्रो भेना दिदीहरू सबै यहाँनिर हाम्रो सबैलाई फेरि पनि गुड इभिनिङ।
यता चाहिँ आमाको जेठा भाइ मामा भाइ बुहारी। यता चाहिँ कान्छा मामा माइजू है।
हुन्छ, हुन्छ, एकछिन।
दसु बोलाउ त, खदा लगाइदिनुपर्छ।
अब चाहिँ बिदाबारीको तयारी हुँदै रहेछ। यसमा चाहिँ तपाईँको
मलाई फलो गरिदिनुहोस् गाइस, मेरो पनि छ तारा मगर।
ल, सारा मगर रहेछ उहाँ चाहिँ। अहिले चाहिँ यहीँ राख्दछु। र सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। र म सुदन थापा आज फेरि तपाईँहरूको अगाडि एउटा सानो भिडियो लिएर आइरहेको छु, जो चाहिँ आज म हाम्रो बुहारीको दिदीको बिहामा चाहिँ आएको छु कालिम्पोङ। र यहाँ चाहिँ अति नै गरम छ। र तपाईँहरूलाई यहाँ बिहाको के कसो हुन्छ दृश्यहरू देखाउँदै जाउँला। अहिले हामी सबै परिवार चाहिँ यहाँ माथि आएको छौँ, टेरेसमा यहाँ बसिरहेको छौँ। र हाम्रोतिर भन्दा चाहिँ एकदमै ज्यादा गरम छ यहाँ चाहिँ। यो चाहिँ कालिम्पोङ तपाईँको रेली रोड हो। रेली रोडदेखि अलिक तल पर्छ, थुक्पा फ्याक्ट्रीको छेउमा। र म तपाईँहरूलाई के कसो हुँदैछ बिहामा र कतिको यो चल्दैछ त्यो तपाईँहरूलाई देखाउने छु। र एकछिन यहाँ चाहिँ निकै गरमै छ, एकछिन तलतिर जाउँ। र यहाँ कुकिङहरू चाहिँ यहाँ हुँदो रहेछ, मासु कटाई पकाइ चाहिँ। र यहाँ चाहिँ डम ढोलक पार्टी रहेछ। हाम्रो बुहारी चाहिँ उहाँ हुनुहुन्छ रेड ड्रेसमा, हाम्रो शैलेश भनिसको वाइफ। यहाँ चाहिँ ढोल पार्टी। र बेहुला बेहुलीको चाहिँ यो भित्र रहेछ। अहिले चाहिँ अलिक मान्छेहरूसित चिनाजाना भेटभेट जस्तो हुँदो रहेछ। र हाम्रो सबै परिवार चाहिँ यहाँ छ अहिले। सम्धी सम्धिनीलाई भेटभेट हुँदैछ।
नमस्ते।
यहाँ चाहिँ कोल्ड ड्रिङ्कहरू छ। यहाँ चाहिँ लिटल सुतिरहेको रहेछ। यो चाहिँ हाम्रो लतिकाको पोको। यहाँ चाहिँ मेरो नाति केटा हो, नाम चाहिँ के अरे? श्रेया। र अहिले चाहिँ हामी घरभित्र छौँ। यहाँ चाहिँ अलिक शीतल छ, तल चाहिँ माथि चाहिँ एकदमै ज्यादा गरम भएको थियो। अहिले सबै यता बसिरहेको छौँ। र अहिले चाहिँ यहीँ राख्छु अनि पछि जोइन गर्छु तपाईँहरूलाई। र अहिले चाहिँ म एकछिन यहाँ बाहिर किचनपट्टि आएँ।
आएको छु। यहाँ चाहिँ बुफेको चाहिँ यहाँ रहेछ। र कुकिङ चाहिँ यहाँ रहेछ। यो चाहिँ सुँगुरको मासु कटाइ। जग्गा चाहिँ मजाको छ। के त यो? यस्तो ह्यान्डसम केटाले मासु काट्दो रहेछ हो। म चिन्छ कि चिन्दैन भनेर हेर्दैछु। अघि आएर उयो माथिबाट हेरेको तिमीलाई, उयो माथि छपरबाट। हो कि होइन, हो कि होइन भनेर सोच्दैछु कि, त्यही कारण आएको यो। हामीले त खुवाइ हुँदैन। हो, मेरो बुहारी। बिहान होइन, भर्खर आइपुगेको। म सिन्डिकेटमा त बसेको छुइनँ। सिन्डिकेट छोडेको कति भयो? यो चाहिँ सुँगुरको मासुको स्याप्ता रहेछ। बाँकी चाहिँ यहाँतिर चिकनहरू होला। काट्ने फेरि ह्यान्डसम केटा हो। गरम भयो, हामीलाई त गरम हुन्छ है। बाह्रै मासे चिसोमा बस्यो नि त। गरमले चाहिँ सतायो साथी हो, अरू भन्नु पनि केही होइन। यता चाहिँ गेट बनाएको रहेछ। शुभ विवाह।
नआउने अन्त घर? ए, भोलि छ? एक्जाम सकेर आउने?
म चाहिँ अब
त्यहाँबाट पनि गर्नु पर्ने रहेछ है, अघि त।
र यहाँ चाहिँ हामीलाई आइटमहरू लिएर आएको रहेछ। यो चाहिँ हामीले छुँदै नछुने चिजहरू रहेछ।
यो के हो त्यो? होइन,
र हामीलाई खानु लागि चाहिँ यस्तो ल्याइदिएको छ साथी हो। के खाने हो यसमा विचार गर्नु पर्ला। यो चाहिँ सम्धा सम्धिनीको भेटघाट। र अब चाहिँ बेहुला बेहुलीलाई हाम्रो सम्धा सम्धिनी चिनाउने अरे। बेहुला बेहुली भन्दा पनि, बेहुली भन्दा पनि ज्वाइँलाई होला। रिङ्गटा चल्यो? हाँ? ज्यादा घाममा उयो भयो नि त।
रिङ्गटा लाग्यो होला।
एकछिन, एकछिन, शीतलमा बस, एकछिन बस।
सुवर्णदी, उयो त्यो छ नि, थाल पनि दुइटा त्यो छ कि बोतल छ कि, यता ल्याइदिनु न।
खुट्टा भिजाउनु, खुट्टा भिजाउनु। एकछिन चिसोमा बस। त्यो उयो चप्पल खोल न, यसरी टेक न। उयो बस, टेक।
कुदेकै कुदेकै भएर होला है।
र बिचरा हाम्रो बुहारीलाई चाहिँ रिङ्गटा चलेछ अहिले।
पानी छ्यापछ्याप लाउने?
होइन, लाउनु हुँदैन, लाउनु हुँदैन, लाउनु हुँदैन। हो, त्यतिकै उयो चिसो भुइँमा टेक न एकछिन।
र यहाँ चाहिँ चिनाजना ढोक भेट भनौँ न, अब त्यस्तै भेटघाट त्यो टाइपको हुँदैछ। हाम्रो भेना दिदी आमा। एकछिन बस, एकछिन बस, त्यतिकै त्यतिकै बस। र हामी चाहिँ अब खाना खान जानु आँटेको, यहाँबाट निक्लिँदैछौँ हामी सबै खानाको लागि। टाइम पनि तपाईँको 3:10 भइसकेछ। र हामी चाहिँ यसो चापाचुपुर खाएर चाहिँ यहाँबाट चाहिँ लाइन भइरहेको छ। गरमले चाहिँ माऱ्यो अरूभन्दा पनि। यो चाहिँ खानाको बुफे चाहिँ यहाँ रहेछ। र अहिले यहाँ छु साथी हो, म पहिला खाना खान्छु, त्यहाँबाट तपाईँहरूसित गफ गरौँला। चाहिँ हामी यहाँनिर यसो खदा लगाइदिनु गएको बेहुला बेहुलीलाई। यहाँ चाहिँ अब बेहुला बेहुली छ, उहाँहरूलाई चाहिँ हामीले यसो खदा लगाएर चाहिँ यहाँबाट निक्लिन्छौँ। अहिले चाहिँ यहीँ राख्दछु। यहाँ चाहिँ
आमाको जेठा भाइ मामा भाइ बुहारी।
यो ल दिएको चाहिँ नखिचौँ कि ग्रुप फोटो चाहिँ खिचौँ ल।
यता चाहिँ कान्छा मामा माइजू है बिहाको।
हुन्छ हुन्छ, एकछिन।
यता चाहिँ
यता चाहिँ फुपू, मेरो बहिनी।
त्यसै त दामी रहेछ।
खै युमा?
युमाको भयो अरे अघि।
यहाँ के हो, खदा लगाइदिन्छु भन्दै थियो त।
ल न तिमी आऊ।
अघि भेट्यो भने।
होइन, खदा लगाइदिन्छु भन्दै थियो नि त।
दसु बोलाउ त, खदा लगाइदिनुपर्छ।
ल आउँछ सबै। खै सुमन र बहिनी गयो फोटो हौ खिच्ने। ए
एकछिन बस न, फोटो खिचिदिइहाल्छु तिमी।
ल फोटो खिचौँ न सबैजना।
खदा अर्पण चाहिँ भयौँ।
बिग्रिन सुत उहाँले खिच्छ नि, पछि सेयर भइहाल्छ नि हामी।
अहिले चाहिँ यहाँ राख्दछु। हाम्रो युमाले पनि लगाइदिनु हुँदैछ खदा।
युमा फोटो एउटा। खै सुमन र सुदन त कहाँ गयो? ए सुदन र।
अब चाहिँ बिदाबारीको तयारी हुँदै रहेछ। यसमा चाहिँ तपाईँको सुँगुरको भिला र रमहरू हुँदो रहेछ। र अब हाम्रो पनि जाने टाइम भयो र उहाँहरूको बिदाबारी हुँदो रहेछ। र उहाँले चाहिँ एकदमै
सबैजनालाई र welcome छ उहाँको भ्लगमा है।
तपाईँको नाम चाहिँ
मेरो नाम सारा,
सारा
सारा मगर।
सारा मगरज्यू हुनुहुनेछ।
फेसबुकमा हाल्नुहुन्छ? फेसबुकमा हाल्नुहुन्छ भने चाहिँ मलाई पनि फलो गरिदिनुहोस् गाइस। मेरो पनि छ सारा मगर।
ल सारा मगर रहेछ उहाँ चाहिँ, उहाँलाई पनि फलो गरिदिनुहोस् अरे। र अब हामी जाने। र अहिले चाहिँ वेडिङ केक काट्ने भन्दैछ र केक काटेर चाहिँ हामी यहाँबाट निक्लिनु पर्ला। र गरमले चाहिँ मेरो चाहिँ हालत खराब भइसक्यो साथी हो, के गर्नु, एकदमै ज्यादा गरम छ यहाँ। र अहिले चाहिँ अब घाम अलिक डुब्दै गयो, शीतल हुँदै जाँदैछ। र यहाँतिरको प्लान्टहरू हेर्नु न के मजाको र मजाको प्लान्ट हो यहाँनिर, कति दामी प्लान्टहरू छ। र अहिले चाहिँ यहीँ राख्दछु। चाहिँ केक कटाइ हुँदो रहेछ हो।
खता एकअर्कालाई खुवाउनु आफू। च्याम्पियन हुनुपर्थ्यो है गर्नु चाहिँ।
Happy married life.
ल यो चाहिँ वेडिङ केक कटाइ हुँदैछ यहाँ चाहिँ।
खुवाइदिनु न। अलिकति फोटो खिच्ने
बहिनीले खोइ।
स्पुन ल्याइदिउँ न ना। त्यो लु खुवाइदिनु फोटो।
र त केक पनि काटिसक्यो। अब चाहिँ हामी चाहिँ लाग्नुपर्छ होला यहाँबाट, किनभने हामी त टाढो जानुपर्छ। अरू भन्दा मलाई चाहिँ गरम भइसकेको छ यहाँनिर। र हाम्रो सबैजना यहाँ बसिरहेछ, गरमले फिटी फिटी भइरहेछ, टाउको पक्रिने कान पक्रिनेहरू भइरहेको छ सबै गरमले। र अरू के छैन, आजको भिडियो अलिक लामो नै भयो तपाईँहरूको लागि। र फेरि नेक्स्ट भिडियोमा भेट्छु तपाईँहरूसित। र अहिले चाहिँ यहीँ राख्दछु। अब चाहिँ हामी यहाँबाट जान्छौँ होला, त्यो बाटोको भिडियो चाहिँ तपाईँहरूलाई बनाउँदिनँ, जो बिहामा देखाउनु थियो त्यो चाहिँ तपाईँहरूलाई देखाइसकेँ। फेरि अर्को भिडियो भेटौँला अर्को भिडियोमा। र अहिले चाहिँ यहीँ राख्दछु।